यदि सुशिला कार्कीले म निर्वाचन गराउन सकिन राजीनामा दिन्छु अथवा निर्वाचन सर्ने अवस्था आयो भने के हुन्छ भन्ने कुरा,
एकदमै अन्यल छ त, म भने त त्यो अन्यलतालाई ठिक ठाउँमा राख्न
त्यो स्पेसमा के के हुन सक्छ तपाईँले देखेको?
होइन। दुई तिनवटा कुरा। अब एउटा त यही सरकार कन्टिन्यू गर्न सक्छ, चुनाव भएन भनेको कुरा गरे है, चुनाव होस् भन्ने चाहना राख्छु नि, फेरि यसमा कन्फ्युज, शेखरले चुनाव गराउन चाहेन भन्ने कुरा होइन, म चुनावको पक्षमा छु, चुनाव हुनुपर्छ, नेसनलाई स्टेबल बनाउनको लागि चुनाव हुनुपर्छ, that is one thing. चुनाव भएन भने के के हुनसक्छ भनेर सोध्नुभएको नि, यही सरकार कन्टिन्यू गरोस्, 3 महिना 4 महिना, अब कति महिनामा गर्न सक्ने हो। त्यही बेला मैले भने त, त्यही बेला एक वर्ष लिया भए लिया लिए हुन्थ्यो, जे जे गरे भए पनि हुन्थ्यो त्यो बेला त होइन, माने जे जे भने गलत कुरा होइन भने उसमा। दोस्रो कुरा भएन भने उहाँले राजीनामा दिनु पऱ्यो, अनि के गर्ने, अर्को कोहीले ल्याउनु पऱ्यो, XYZ जो आए पनि, अनि उसले चुनाव कसरी गराउँछ, गराउन सक्दैन। त्यसपछि एकदम माने कन्ट्रीको कन्डिसन त डिटोरिएट गर्दै जान्छ।